दक्षिणकाली नगरपालिकालाई समृद्ध र नमुना नगरपालिका बनाउन नगर प्रमुख मोहन बस्नेत लागि पर्नु भएको छ। दक्षिणकाली नगरपालिकाको नगर प्रमुखमा मोहन बस्नेत र उपप्रमुखमा बसन्ती तामाङ डङ्गोल लगायत जनप्रतिनिधिहरू निर्वाचित भएपछि नगरपालिकाको विकासले तीव्रता लिएको हो। दक्षिणकाली नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख मोहन बस्नेत, उपप्रमुख बसन्ती तामाङ डङ्गोल, नगर प्रवक्ता अमरिका बलामी, वडा नम्बर 6 का वडा अध्यक्ष शङ्करमान महर्जन लगायत जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। दक्षिणकाली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोलाप्रसाद चापागाई र वरिष्ठ प्रशासकीय अधिकृत दीपक कुमार केसी लगायत कर्मचारीहरू पनि दक्षिणकाली नगरपालिकाको समग्र विकास र समृद्धिका साथै नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउन लागि पर्नु भएको छ। दक्षिणकाली नगरपालिकालाई नेपालकै नमुना र समृद्ध नगर बनाउने गरी हाल कार्य भइरहेको छ। दक्षिणकाली नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, बालमैत्री स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन, कृषिको आधुनिकीकरण र सेवा प्रवाहलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख मोहन बस्नेतले बताउनु भएको छ।
आफ्नो नगरवासीले दुःख पाउन नपरोस् भन्ने हिसाबले हामी निरन्तर खटिरहेको छौँ र हामी स्थानीय तहको निर्वाचनमा आम नगरवासीसँग मतदानको लागि आह्वान गरिरहँदा यो नगर प्रकृतिले नै बडो सुन्दर नगरपालिकाको रूपमा भएको नगरपालिकामा त्यसलाई सिँगार पटार गर्ने र व्यवस्थित गर्ने जुन जिम्मेवारी हामीलाई प्राप्त भयो, सबै नगरवासी आदरणीय महानुभावहरूले हामीलाई मतदान गरेर जुन सपना देख्नुभएको हो त्यो सपना ढिलो चाँडो पुरा गर्नुपर्छ। हामी कतै पनि मतदान गर्दाखेरि नगरवासीले देखेको सपना नै हाम्रो चाहिँ विकास निर्माण गर्ने घोषणापत्र हो भन्ने खालको कुरो हामीले चाहिँ जुन मनन गरेर काम गरिरहेको छौँ र यसरी काम गरिरहँदाखेरि समग्रमा नगरवासीले देखेको सपना भनेको शिक्षा, स्वास्थ्य र खानेपानी र यातायात क्षेत्रमा अलिकति सहज हुने किसिमको सडकहरू र गाउँ बस्तीमा जाने कृषि मार्गहरू र सबै खालका काम पुरा होस् भन्ने खालको जुन परिकल्पना नगरवासीको थियो। दक्षिणकाली माताको पवित्र मन्दिर भएको नगरपालिका भनेर बुझ्ने गरेको नगरपालिकामा व्यवस्थित गर्नु, धार्मिक पर्यटक र अन्य पर्यटकहरूलाई समेत यो नगरपालिका मनोरम दृश्य मात्र होइन, धार्मिक पर्यटकीय गन्तव्य पनि भएको भनेर पुष्ट्याइ गराउनु हाम्रो कर्तव्य भएको कारणले यी सबै कुरामा हामी काम गरिरहेको छौँ। पहिलो कर्तव्य यो यातायात क्षेत्रलाई सहज बनाउनुपर्छ भनेर हामीले भौतिक मन्त्रालय, सडक विभागदेखि लिएर सबैसँग समन्वय गरेर अहिले काठमाडौँदेखि दक्षिणकाली आउनको लागि सडक सहज बनाइएको स्थिति छ। यति मात्र नभइकन प्रदेश सरकारसँग समन्वय गरेर प्रदेश सरकारको राजधानी हेटौँडा जाने सडकहरूलाई पनि सहज बनाउनको लागि हामीले यथेष्ट कामहरू गरिरहेको छौँ। ठेक्का टेन्डर लागिराखेको छ प्रदेश सरकारको पहलमा धमाधम काम अगाडि बढिरहेको छ र सबै वडामा भएका कृषि मार्गहरूलाई सुचारू गर्नको लागि ठाउँ ठाउँमा ग्राभल गर्ने, ट्र्याकहरू ओपन गर्ने र भएका सडक मार्गहरूलाई खाडल मुक्त बनाएर सुचारू गराउने काम यातायात क्षेत्रमा हामीले काम गरेको छौँ। कृषि क्षेत्रमा किसानहरूको सूचीकृत गरेर किसानहरूलाई चाहिने उपकरणहरू, मलहरू र उहाँहरूलाई बेला बखत समूहमा राखेर दिने अनुदानको व्यवस्था मिलाइएको छ। तरकारी पकेट क्षेत्र, फलफुल पकेट क्षेत्र र विभिन्न लप्सी पकेट क्षेत्र, नास्पाती पकेट क्षेत्र भनेर विभाजित गरेर वडा वडामा हामीले त्यसरी काम गरेको छौँ र शिक्षाको क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छौँ। हामी निर्वाचित भएर यहाँ आइरहँदाखेरि सबै टिनको छानो भएका सरकारी विद्यालयहरूलाई टिनको छानो हटाएर अहिले पक्की बिल्डिङहरू लगभग 21वटा बिल्डिङ, जुन कि एउटै बिल्डिङलाई 5-7 करोड जाने बिल्डिङहरू पनि छन् 2-3वटा, तर बाँकी सबै चाहिँ 70देखि 75 लाखबाट बन्ने खालका बिल्डिङहरू पनि हामीले 21वटा बिल्डिङहरू बनाएको छौँ।
र सबै विद्यालयहरू पक्की भवनमा परिणत हुन सकेको छ र त्यहाँभित्र पठन पाठन गर्नको लागि सहज हुने किसिमको सुविधा सम्पन्न विद्यालयहरू निर्माण गरेको छौँ। र सर मिसहरूलाई बेला बखत तालिम आदि इत्यादि दिएर उहाँहरूलाई सक्षम बनाएको छौँ। गुणस्तरीय शिक्षा नगरवासीका छोराछोरीलाई दिनुपर्छ। प्राइभेट बोर्डिङ स्कुलको मात्र नाम आइरहँदा सरकारी विद्यालय पनि राम्रो छ भन्ने नाम निकाल्नको लागि कोसिसहरू भइरहेको छ। स्थानीय पाठ्यपुस्तकहरू तयार गरेर एक कक्षादेखि 5 कक्षासम्म अध्ययन गर्दाखेरि आफ्नो नगरको समग्र भूगोल बुझ्ने, यहाँ भएका मठ मन्दिरहरू बुझ्ने, यहाँका धर्म संस्कृतिहरू बुझ्ने गरी विद्यार्थीहरूलाई पठन पाठन गराउने काम भएको छ। हामीसँग भएका पर्यटकीय क्षेत्रलाई विस्तार गरेर यसलाई चाहिँ धार्मिक पर्यटक मात्र नभइकन बाह्य पर्यटकलाई पनि दक्षिणकाली जानुपर्छ, डाँडाकाँडामा भएका मठ मन्दिरमा पुग्नुपर्छ र रमणीय दृश्यहरू हेर्नुपर्छ भनेर हामीले ठाउँ ठाउँमा पार्कहरू निर्माण गरेर अगाडि बढाइराखेको छौँ। र हामी अहिले तपाईँसँग इन्टरभ्यू दिइरहँदाखेरि हामी अबको एक हप्तापछि बोसनबाट चम्पादेवीसम्मको केबल कारको शिलान्यास गर्दैछौँ। र यसो भइरहँदाखेरि काठमाडौँमा उकुस मुकुस भएका जुन आन्तरिक पर्यटकहरूलाई र काठमाडौँ आउने बाह्य पर्यटकहरूलाई समेत यो डाँडाकाँडामा पुर्याएर चम्पादेवीको दर्शन गराएर सबै उपत्यकामा घेरिएका हिमालहरू देखाउनको लागि हामीले डाँडाकाँडामा पार्कहरू निर्माण गर्ने, केबल कारबाट अगाडि बढाउने सबै काम गरिरहेको कुरा म यहाँलाई जानकारी गराउँछु। यसो हुँदाखेरि धर्म संस्कृतिले भरिएको दक्षिणकाली नगरपालिकामा यो धर्म संस्कृति र मठ मन्दिरहरूबाट पनि हाम्रो नगरपालिकाको आर्थिक समृद्धि यसबाट हासिल हुन्छ भन्ने खालको हाम्रो ठम्याइ हो। यही अनुसार हामी काम गरिरहेको छौँ। भूकम्पबाट हाम्रा मुहानहरू सबै सुके, नगरवासी खानेपानीको ठुलो समस्या भइरहेको कुरा हामीले मनन गऱ्यौँ। हामी निर्वाचित हुनासाथै यो खानेपानीको समस्या कसरी समाधान गर्ने भनेर अहिले हरेक वडामा चारवटा पाँचवटा चारवटा पाँचवटा चाहिँ ट्याङ्कीहरू निर्माण गरेको छौँ। ठुल्ठुलो ट्याङ्कीहरू, ठुलोमा 5 लाख लिटरसम्मको र अरू 2 लाख, 1 लाख, 1.5 लाखका ट्याङ्कीहरू हामीले प्रशस्तै निर्माण गरेको छौँ। तल खोल्सामा भएको पानीलाई लिफ्ट गरेर माथिसम्म लगेर वितरण गर्दैछौँ। कुनै कुनै वडामा हामीले एक घर एउटा धारा व्यवस्था गरिसकेका छौँ र धेरै वडामा काम गर्न बाँकी छ। र महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको लागि पनि हामीले उच्च प्राथमिकता दिएर ज्येष्ठ नागरिकहरूलाई हामीले हाम्रा भगवान् हुन्, उहाँहरूसँग अनुभवका खानी छ र उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूसँग सम्मान मात्र उहाँहरूलाई होइन, उहाँहरूसँग भएका अनगिन्ती ज्ञान गुणका कुराहरू पनि हामीले लिपिबद्ध गर्ने कुरा लिपिबद्ध गर्नुपर्छ र उहाँहरूलाई नगर मेरो स्थानीय तहको सरकारले मलाई सम्मान गर्यो भन्ने खालको परिस्थिति निर्माण गर्नुपर्छ भनेर हामी वर्षमा एकपटक चाहिँ उहाँहरूलाई ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण गर्छौँ। सबै नगरवासी ज्येष्ठ नागरिकलाई त्यो न्यानो कपडा वितरण गर्नको लागि हामीले 35 लाख रुपियाँ बजेट विनियोजन गरेर हामी दसैँ आउनु पूर्व उहाँहरूलाई नयाँ कपडामा परिणत गर्छौँ। यो काम हामीले गरिरहेका छौँ र समयअनुकूल ज्येष्ठ नागरिकहरूलाई नगरपालिकाले बोलाएर उचित सम्मान गर्ने कार्यक्रम पनि हामीले गरिरहेका छौँ। र यतिले मात्र उहाँहरूलाई पर्याप्त छैन भनेर ज्येष्ठ नागरिकको घर घरमा स्वास्थ्यकर्मी पुर्याएर महिनाको एकपटक स्वास्थ्यकर्मीहरू पुर्याएर उहाँहरूको स्वास्थ्य स्थिति हामी चाहिँ जाँच गर्छौँ र केही न्यूनतम औषधिहरू उहाँहरूलाई हामी दिन्छौँ। र यसरी ज्येष्ठ नागरिकहरूको सम्मान गरिरहँदा महिला तथा बालबालिकाहरूलाई पनि समयअनुकूल महिला, बालबालिका र एकल महिला र विवाह अविवाहित एकल नारी भनेर चाहिँ भन्ने गरिएको छ, उहाँहरूलाई पनि हामी उचित सम्मान गरेर सबै तहबाट सम्मानित बन्नको लागि, नगरवासी सम्मानित बन्नको लागि नगरपालिकाबाट यथेष्ट कामकाज हामीले गरिरहेको छौँ। कृषि क्षेत्रमा प्रशस्तै हामीले काम गरेको छौँ र सहकारीहरू मार्फत कृषकहरूको नाम सङ्कलन गरेर उहाँहरूलाई दिनुपर्ने ज्ञान गुणका कुराहरूदेखि लिएर धेरै तालिमहरू दिनको लागि वातावरण सिर्जना गरेको छौँ। सहरीकरण, बढ्दो सहरीकरणलाई व्यवस्थित बनाउनको लागि प्राविधिकहरूलाई हामीले तालिम दिने र ठाउँ ठाउँमा नक्सा पास गर्दाखेरि पनि बस्तीको चाहिँ एउटा यो ठाउँमा यस्तो भन्ने खालको एउटा चाहिँ लिपिबद्ध गरेर कोर एरिया जुन चाहिँ पुराना बस्तीलाई संरचना नबिग्रिने गरी हामीले काम गरिरहेको छौँ। र यी सबै कुरा गरिरहँदाखेरि हामी नगरवासीको सेवक हौँ, हामी कुनै अरू शासन गर्ने शासक होइनौँ, नगरवासीको सेवक हौँ। उहाँहरूको सेवा हामी अवरात्र दिन रात नभनिकन हामी खटिरहेको छौँ।
दक्षिणकाली नगरपालिकाले स्थानीय तहको निर्वाचनपछि हालसम्म गरेका समग्र कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगर प्रमुख मोहन बस्नेत।
जुन उपत्यकामा स्वास्थ्य बिमा कार्यक्रम छैन र अहिले दक्षिणकाली नगरपालिकाले सुरुवात गरेको छ। अहिलेसम्म झनै 50 जना जति मान्छे स्वास्थ्य बिमामा आबद्ध भइसक्नु भएको छ। हाम्रो लक्ष्य सबै नगरवासीलाई स्वास्थ्य बिमामा आबद्ध गराएर वर्षभरिमा परिवार बिरामी पर्नुभयो भने उहाँहरूलाई 1 लाख रुपियाँसम्मको उपचार निःशुल्क बनाउने अभियानमा दक्षिणकाली नगरपालिका अगाडि बढिसकेको छ। र हामी ढुक्कसँग भन्न सक्छौँ कि कुनै पनि परिवारलाई 1 लाख रुपियाँसम्मको रोग लाग्यो, यदि त्यस्तो समस्या भयो भने 1 लाख रुपियाँसम्मको उपचार उहाँहरूको खल्तीमा स्वास्थ्य बिमाको कार्ड हुन्छ, त्यो कार्ड लिएर जानुभयो भने हामीले तोकेका हस्पिटलहरूमा 1 लाख बराबरको उपचार उहाँहरूले निःशुल्क पाउनुहुन्छ। नेपाल सरकार, सङ्घीय सरकारले घोषणा गरेको छुट त त्यो स्वाभाविकै छँदैछ, यद्यपि नगरपालिकाले गर्ने त्यस्ता खालका सहयोगहरू पनि हामीले अगाडि बढाएको छौँ। र सबै विद्यालयमा काम गर्ने, ECD कक्षामा काम गर्ने दिदीबहिनीहरूलाई पनि हामीले यसपालि तलब वृद्धि गरेको छौँ यो 8औँ नगरसभाबाट। देखि लिएर रचनात्मक महत्त्वपूर्ण कामहरू हामीले गर्दै आएको छौँ र आशा छ सबै नगरवासी यो नगरपालिकाले गर्दै आएको कामबाट अवश्य पनि उहाँहरू खुसी हुनुहुन्छ, खुसी हुनु पनि पर्छ। किनभने थुप्रै काम हाम्रा जनप्रतिनिधिले गर्छन्, गरून् भन्ने चाहना उहाँहरूको हुँदाहुँदै पनि हामीले नगरपालिकामा आफू जुन एउटा नगर प्रमुख भएर चाहिँ आइरहँदा जुन परिस्थिति थियो र केही समयभित्र नै नेपालमा मात्र नभइकन विश्वमा नै एउटा अकल्पनीय समस्या आइलाग्यो। झन्डै 2.5 वर्ष जति हामी यो कोभिडको महामारीमा फस्यौँ। यसलाई व्यवस्थित गर्नको लागि सबै नगरवासीको घर घरमा कोभिड लागेका बिरामीहरूलाई उहाँहरूको मनोबल बढाउनको लागि र उहाँहरूलाई चाहिँ उचित किसिमको उपचार गर्नको लागि हामीले चाहिँ घर घरमा पुगेर सहजीकरण पनि गऱ्यौँ। यदि उहाँहरूलाई उपचारको लागि ल्याउनु पर्ने रहेछ भने हामीले नगरपालिकाले आइसोलेसन चाल्लाखेत PSC isolation जुन बनायौँ, त्यहाँ ल्याएर हामीले चाहिँ झन्डै झन्डै 275 जना जतिलाई उपचार पनि गऱ्यौँ। क्वारेन्टाइन निर्माण गऱ्यौँ, क्वारेन्टाइनमा धेरैलाई सेवा दियौँ। र यी सबै कुरा गरिरहँदाखेरि पनि हामीलाई एउटा सन्तोष चाहिँ के छ त भन्दा अरू नगरपालिका अरू ठाउँमा भन्दा हाम्रो दक्षिणकाली नगरपालिकामा मानवीय क्षति कमबाट टरेको छ र यो कार्यमा सफलता दिनको लागि सबै नगरवासीको तर्फबाट, सबै स्वास्थ्यकर्मीहरूको तर्फबाट, महिला स्वयंसेविकाहरूको तर्फबाट, यस कार्यमा खट्नुहुने सबै कर्मचारीहरूबाट सबैबाट उचित किसिमको साथ सहयोग पाएको कारणले दक्षिणकाली नगरपालिकामा धेरै ठुलो मानवीय क्षति हुनबाट हामी बचाउन सक्यौँ। र यसरी नै जनप्रतिनिधि भइसकेपछि त्यो पार्टीको घोषणापत्र मात्र होइन, आफ्नो घोषणापत्र मात्र होइन र अपरझट परिआउने दुर्घटना र विभिन्न खालका अकल्पनीय चाहिँ परिस्थितिको पनि सामना गर्नुपर्ने यो आफैमा कठिन हो। यो कठिन भए पनि यो सेवकको कर्तव्य हो भन्ने हिसाबले हामीले अवरात्र काम गरिराखेको कारणले हालसम्म दक्षिणकाली नगरपालिका जुन प्रकारको पवित्र नगरपालिका थिँदै थियो त्यसमा अझ थप केही पवित्रता थपिएको छ भन्ने अनुभूति हामी अहिलेसम्म गरेको छौँ। अब लगभग हाम्रो कार्यकालको अन्तिम अन्तिम क्षण पनि आइसकेको, दिन पनि आइसकेको कारणले सेवकलाई अवश्य पनि सबैले मन पराउनु भएको छ र मन पराउनु हुनेछ भन्ने खालको विश्वास मैले लिएको छु। सेवा निस्वार्थ किसिमले गरिएको छ, जनताप्रति उत्तरदायी भएर गरेको छु र जतिसुकै कठिन भए पनि नगरवासीको अनुहार हेरेर उहाँहरूको आफ्नो जनप्रतिनिधिबाट भएका कमी कमजोरी भयो भनेर शिर निहुराउन नपरोस् भनेर एकदमै मेहनत, धैर्य, सहनशील भएर काम गर्दै आएको कारणले अवश्य पनि नगरवासीले चाहनुभयो भने फेरि पनि त्यो अवसर दिनुहुनेछ भन्ने खालको मैले आशा विश्वास मैले राखेको छु। मलाई धेरै भरोसा छ नगरवासीमा, किनभने जनप्रतिनिधि भनेको सेवक हो। सेवक छानिरहँदाखेरि, राम्रो सेवक छान्दाखेरि आफ्नो नगरलाई अझ बढी मजबुत, अझ बढी व्यवस्थित र सबै जनताको सेवामा सधैँभरि संलग्न हुन सक्ने किसिमको प्रेरणा मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। 5 वर्षमा एकपटक मतदान गर्नुपर्ने, हामी जनप्रतिनिधिलाई मतदान गरेर चाहिँ फेरि चाहिँ सेवामा लिनुपर्ने जुन एउटा बेला हो, यो बेलामा अत्यन्त होस पुऱ्याएर, अत्यन्त चाहिँ कसैको बहकाउमा नपरिकन सेवक छान्ने बेलालाई सदुपयोग गरिदिनु हुनेछ भन्ने खालको म उहाँहरूलाई भन्न चाहन्छु। अवश्य पनि सेवकले इमान्दारिताका साथ भइपरि आउने सबै प्रकारका सेवाहरू निस्वार्थ किसिमले दिन सक्छु, दिन सक्छ भन्ने विश्वास राखिदिनको लागि म आग्रह गर्छु। र आफ्ना गाउँका समस्यादेखि लिएर विभिन्न आइपर्ने समस्याहरू चाहिँ जनप्रतिनिधि मार्फत नै त्यो समाधान गर्नुपर्ने एउटा थलो भएको कारणले त्यस्तो महत्त्वपूर्ण जिम्मेवारी दिइरहँदा कसैको मिठो कुरामा परेर, कसैको केही बहकाउमा परेर नभइकन हामी घाम जस्तो छर्लङ्गसँग जनताको घर दैलोमा 5 वर्ष अहोरात्र खटेर काम गरिरहेका छौँ। हाम्रा कामबाट अवश्य पनि सबै नगरवासी खुसी नै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र खुसी भइरहँदाखेरि फेरि थप खुसी दिन सक्ने किसिमको जनप्रतिनिधि भनेको धेरै छान्नको लागि गाह्रो छैन। अवश्य पनि यो एकदमै महत्त्वपूर्ण कार्य भएको हुँदा सबैले सदुपयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यति भन्दै गर्दाखेरि हामीले थुप्रै काम गर्ने हाम्रा इच्छा आकाङ्क्षा थियो। समयको अभावले गर्दा दक्षिणकाली नगरपालिका आफैमा स्रोत एकदमै कम भएको नगरपालिका भएको कारणले हामीले यो जनताले दिनुभएको, अनुमोदन गर्नुभएको 5 वर्षको समयमा सबै कामहरू पुरा गर्न सकिएको छैन। अब यो काम पुरा गर्ने कार्यको लागि पनि हामीले जति हासिल गरेको अनुभवलाई सदुपयोग गर्नको लागि पनि केही समय फेरि काम गर्ने इच्छा छ। त्यो इच्छा मात्र नभइकन जनताको सेवा गर्नुपर्ने भएको हुँदा फेरि जनताबाट अनुमोदित हुनको लागि अवश्य पनि वातावरण बनाइदिनु हुनेछ भन्ने खालको मैले विश्वास गरेँ। र धेरै डाँडाकाँडामा यी चाहिँ केबल कारदेखि लिएर विभिन्न खालका पार्कहरू निर्माण गर्ने कार्यदेखि लिएर सबै कामहरू अधुरा छन्। यो अधुरा काम अलिकति समय लाग्छ नै, यो पुरा गर्नको लागि पनि आम नगरवासीले साथ सहयोग दिनुहुनेछ भन्ने मैले नगरवासीलाई अनुरोध गरेँ। र कतैतिर यही बाँकी समयमा पनि केही हामीले गरेका कमी कमजोरी सुधार गर्नुपर्ने केही त्यस्ता महत्त्वपूर्ण कुराहरू, सुझावहरू छ भने पनि आदरणीय नगरवासीबाट त्यो सुझाव, सकारात्मक सुझाव आउनेछ र त्यो सुझावलाई बाँकी समयको सदुपयोग गरेर पुरा गर्ने, व्यवस्थित गर्ने र त्यसलाई सच्याउने, पर्ने भए सच्याउने कार्यमा म एकदमै तदारुकताका साथ लाग्नेछु भन्ने खालको म सबै आदरणीय नगरवासीमा अनुरोध गर्न चाहन्छु। अब यो चाहिँ एकदमै महत्त्वपूर्ण सांस्कृतिक सहर, प्राचीन शिखरापुर नगर भनेर पनि चिनिन्छ। यो नगरभित्र भएका धेरै मठ मन्दिरहरूमा हामीले काम हात हालिसकेका छौँ र धेरै मठ मन्दिरहरू पर्खाइमा, जनप्रतिनिधिको पर्खाइमा पनि हुनुहुन्छ र यी सबै काम पुरा गर्नको लागि हामीले कतै न कतै डिपिआरहरू निर्माण गर्ने र योजनालाई अगाडि बढाउने धेरै कामहरू अगाडि बढाइराखेको कारणले अब अवश्य पनि समय सकिएपछि त समय सकियो नै, सकिएपछि फेरि पुनर्निर्वाचित हुनु नै पर्छ। त्यसको लागि सबै नगरवासीबाट सकारात्मक सोचका साथ सहयोग पुग्नेछ, सहयोग हुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु।
दक्षिणकाली नगरपालिकाको समग्र विकास र समृद्धिका लागि आफूले निर्वाचनमा गरेका प्रतिबद्धता बमोजिम कार्य गरिरहेको बताउँदै निर्वाचनमा गरेका अधिकांश प्रतिबद्धताहरू पूरा गरिसकेको नगर प्रमुख मोहन बस्नेतको भनाइ छ। दक्षिणकाली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाई र वरिष्ठ प्रशासकीय अधिकृत दीपक कुमार केसीले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, कृषिको आधुनिकीकरण र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ।
दक्षिणकाली नगरपालिकाले अहिले आफ्नो विषयगत क्षेत्रहरूमध्ये पहिलो प्रायोरिटीमा पूर्वाधारलाई नै राखेको छ, जस अन्तर्गत सडक र खानेपानी प्रमुख रूपमा रहेका छन्। र सँगसँगै अहिले हामीले यो नगर अस्पताल र हाम्रो नगरपालिकाको प्रशासकीय भवन निर्माणलाई पनि सँगसँगै अगाडि बढाउँदैछौँ। दोस्रो प्राथमिकतामा चाहिँ हाम्रो सामाजिक विकासको क्षेत्र छ, जसमा शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ र यो महिला बालबालिका यो समावेशित जुन राज्यले संरक्षण गर्नुपर्ने वर्ग छ त्यो क्षेत्रलाई हामीले प्राथमिकता राखेर अगाडि बढेका छौँ। सँगसँगै आर्थिक विकास, कृषि, पशु सहकारीलाई पनि सँगै अगाडि बढाएका छौँ। त्यस्तै अब हामीले चाहिँ विपद व्यवस्थापन यो न्यूनीकरणका पाटोलाई पनि सँगै अगाडि बढाएका छौँ। र यी सबै काम गर्नलाई हामीलाई चाहिँ राम्रो किसिमको सेवा प्रवाह, असल व्यवस्थापन आवश्यक पर्ने भएको हुनाले सुशासनलाई पनि सँगसँगै जोडेर लगेका छौँ। हाम्रो चाहिँ नामै अब दक्षिणकाली नगरपालिका भनेपछि धार्मिक हिसाबले नै रह्यो भन्ने यहाँले बुझिहाल्नुभयो होइन। र दक्षिणकाली जुन क्षेत्र विकास समिति छ त्यो समितिसँग हामीले समन्वय गरेर उसलाई हामीले यहाँबाट नगरपालिकाबाट पनि बजेट विनियोजन गरेका छौँ, उसको छुट्टै आम्दानी पनि छ। अनि त्यसको मास्टर प्लान अनुसार त्यहाँ विभिन्न किसिमका कामहरू अहिले भइरहेका छन्। र पर्यटन विकासको लागि यो पर्यटन मन्त्रालय सङ्घ सरकारबाट पनि बजेटहरू प्राप्त भएको छ, जुन चाहिँ तपाईँले वडा नम्बर 4 मा माथि जुन पहिले हिमाल सिमेन्टको जग्गाहरू थियो त्यहाँ देख्न सक्नुहुन्छ, पर्यटन पूर्वाधारका कामहरू भइरहेका छन् होइन। र हामीले चाहिँ यो पर्यटन र धार्मिक विषयलाई पनि हाम्रो एउटा चाहिँ महत्त्वपूर्ण विषयको रूपमा समेटेर सँगसँगै अगाडि बढाएका छौँ।
दक्षिणकाली नगरपालिकाले नगरपालिका कार्यालय, वडा कार्यालयहरू र नगरपालिका मातहतका कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी बनाई नगरवासी मैत्री बनाइएको प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाई र वरिष्ठ प्रशासकीय अधिकृत दीपक कुमार केसी बताउनुहुन्छ।
अब हामीले अहिले हाम्रा जम्मा 9वटा वडा हुन्, त्यसमा दरबन्दी अनुसारको पर्याप्त नगरपालिका लगायत वडामा कर्मचारी नभएकै देखियो। स्वास्थ्य संस्थाहरू पनि हाम्रा चाहिँ सबै वडामा छन्, प्राथमिक स्वास्थ्य केन्द्र समेत 10वटा स्वास्थ्य संस्थाहरू छन्। अब हामीले चाहिँ अहिले अलिकति डिजिटाइजेसनमा जोड दिँदैछौँ। अब डिजिटल हाजिरीका कुराहरूदेखि लिएर यो जुन हाम्रो भाइटल रजिस्ट्रेसन सिस्टम र ट्याक्स कलेक्सन सिस्टमलाई चाहिँ सफ्टवेयरको माध्यमबाट नगरपालिकासँग जोडेर अगाडि जाने, छिटो सेवा प्रवाह गर्ने, लेस पेपरमा काम गर्ने भनेर अगाडि बढिरहेका छौँ। र करिब करिब अब हामी प्लानिङकै फेजमा छौँ। यो वर्ष हाम्रो त्यो चाहिँ नेटवर्किङको काम सम्पन्न होला, त्यसरी अगाडि बढिरहेछौँ। 753वटा जुन स्थानीय तह छन् अहिले, यी सबै आर्थिक हिसाबले समान छैनन्। जस्तो काठमाडौँ उपत्यकाको तपाईँले हेर्नुहुन्छ भने दक्षिणकाली नगरपालिका सबैभन्दा आम्दानीको हिसाबले कमजोर नगरपालिका हो। माथिबाट खालि त्यो भूगोल, जनसङ्ख्या र क्षमताको आधारमा पैसा दिने होइन, कहिलेकाहीँ इक्वालिटीको लागि इक्विटीको का कुरा पनि अग्रसर भएर आउँछ। हामीलाई एकपटकलाई चाहिँ समान बनाउने प्रयास चाहिँ राज्यले गर्नुपर्छ। स्रोत साधनहरू सिधै स्थानीय तहमा पठाउने गर्नुपर्छ। जनशक्ति व्यवस्थापनको पाटोमा चाहिँ अहिलेसम्म केन्द्रीय सरकारले त्यति ध्यान दिएको छैन। सबै कुरालाई चलायमान गराउने जनशक्ति चाहिँ दरबन्दी अनुसारको सबै पदपूर्ति भयो भने काम गर्न सजिलो हुन्छ।
दक्षिणकाली नगरपालिकाको समग्र विकास र समृद्धिका लागि दक्षिणकाली नगरपालिकाका वडा अध्यक्षहरू लगायत जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। दक्षिणकाली नगरपालिका वडा नम्बर 6 ले विकास निर्माण, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, सेवा प्रवाह लगायत वडाको समग्र विकासका लागि गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै वडा नम्बर 6 का वडा अध्यक्ष शङ्करमान महर्जन।
निर्माण कार्यदेखि विभिन्न क्षेत्रमा स्वास्थ्य, शिक्षा, हैन, कृषि लगायत विभिन्न क्षेत्रमा अहिले हाम्रो काम लगायत त्यसमा चाहिँ हाम्रो चाहिँ पुगेको छ। यो क्रममा अब स्वास्थ्य क्षेत्रमा हामीले अब मनमोहन हस्पिटल भयो, हैन, अब एउटा यी नगरको 6 नम्बर वडाभित्रको स्वास्थ्य सेवा केन्द्र भवन बनाउने काम, विभिन्न मठ मन्दिरहरू बनाउने काम, बाटाघाटा भयो, हैन, ढल कुलेसो, अब खानेपानी ट्याङ्की र यही 6 नम्बर वडाभित्र हामीले महानगरपालिकाको सहयोगमा 6, 5 र 9 जुन त्यो सिमानाको क्षेत्रमा प्राचीन तत्कालीन यो प्राचीन दक्षिणकाली मन्दिरमा हामीले एउटा 2 करोड बराबरको हामीले पार्क निर्माण गरेका छौँ। यही क्रममा हाम्रो यो मुख्यतया यो क्षेत्रमा धार्मिक मठ मन्दिर हैन पाटी पौवा भएको हुनाले प्रायः जसो यो हामीले पूर्ण रूपमा सम्पन्न भइसकेको छ। यो प्राचीन अब ढुङ्गे धाराहरू भयो हैन, यो क्षेत्रमा जति पनि यो धार्मिक क्षेत्रहरूलाई प्रायः जस्तो हामीले सम्पन्न गरिसकेका छौँ भने केही कुराहरू अझ गर्न बाँकी कुराहरू अझ बाँकी नै छ। जनताहरूलाई एकदम छिटो छरितो ढङ्गले एकदम खुसी, उहाँहरू केसम्म भन्दाखेरि एकछिन पनि बस्नु पर्दैन। यो 6 नम्बर वडाले सेवा यसरी प्रवाह गरेको छ कि उहाँहरूको समस्या बुझ्नेदेखि होइन, उहाँहरूको पिर मर्ग बुझ्नेदेखि उहाँहरूलाई चाहिने आवश्यक सिफारिसहरू एकदम छिटो छरितो र एकदम राम्रोसँग यहाँबाट हाम्रा यी सचिवदेखि कर्मचारीहरूले यसरी चाहिँ काम भइरहेको छ।
समृद्ध पर्यटकीय दक्षिणकाली नगर, कृषि उद्यमी सांस्कृतिक सहर भन्ने मूल नाराका साथ दक्षिणकाली नगरपालिकाले नगरको समग्र विकास र समृद्धिका लागि कार्य गरिरहेको नगर प्रमुख मोहन बस्नेतले बताउनु भएको छ।